यसमा त अब नेपाल जस्तो हुँदैन, अब ड्युटी रेगुलर ड्युटी हुन्छ हैन। अबे के गुजु गुजु गर। लिएको छौँ हामीले, चिउराहरू लिएको छौँ हैन, अनि मासु छ यहाँनिर, यहाँनिर चिसो ठुलो थिएन। हेलो साथीहरू, नमस्ते एन्ड गुड मर्निङ। आज पनि न्यू डे न्यू भ्लग लिएर म आइसकेको छु साथीहरू। तपाईँहरू पनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। म चाहिँ अहिले उठेर नुहाएर अब यहाँनिर पूजा गर्न लागेको छु। आज चाहिँ म पूजा गर्नु चाहिँ माइतमा पूजा गर्दैछु साथीहरू, माइत घरमा। आज शनिबारको दिन हो। यहाँनिर चाहिँ मैले रेडी गरिसकेको छु दियो कलशहरू। अब मैले पूजा गर्नुपर्ने हुन्छ। अनि आज चाहिँ हाम्रो के हो भने, आज चाहिँ हाम्रो घरमा चिन्ता छ, चिन्ता पूजा छ। अनि आज चाहिँ सबैजना हामी भेला हुन्छौँ, हाम्रो फ्यामिलीहरू, काका काकी, बुहारी, भाइ, सबैजना हामी भेला हुन्छौँ। अनि साथीहरू, मेरो दाई, हिजो दाईसँग कुरा भएको थियो। अनि दाईले भन्दै हुनुहुन्थ्यो किन हामीलाई त सम्झिँदैनौ पनि भन्दै हुनुहुन्थ्यो। अनि तर अब किन नसम्झिनु, सम्झिहालिन्छ नि, तर आफ्नै व्यस्तताको कारणले गर्दाखेरि चाहिँ त्यस्तो भएको। अब दाईहरू पनि उता ड्युटी गर्नुहुन्छ, उहाँहरू पनि त अब नेपाल जस्तो हुँदैन, अब ड्युटी रेगुलर ड्युटी हुन्छ होइन, ड्युटी गर्नु पर्यो, जस्तो सुकै बिरामी होस् चाहे जस्तो सुकै जे भए पनि, तर अर्काको ठाउँमा चाहिँ काम गर्नु नै पर्ने हुन्छ साथीहरू होइन। अनि त्यही भएर एकदम धेरै धेरै मेरो भाइ र दाईलाई एकदम धेरै मिस गरेको छु। आज चाहिँ सबैजनासँग हामी चाहिँ भेट हुन्छौँ, हाम्रो फ्यामिलीहरू। अनि भरे हेर्नु होला, हाम्रो चिन्ता छ साथी। हिजो हामी गएको थियौँ त्यो उयो के अरे ट्रेनिङ गर्नु भनेर गएको, तर त्यहाँनिर बन्द गरिसकेको रहेछ, रात पनि पऱ्यो नि त। अनि त्यही भएर हामीले ट्रेनिङ गर्नु पाएनौँ। अब आज चाहिँ हामी ट्रेनिङ पनि थोरै गर्ने, अनि पूजाको सामानहरू यसो के खानेकुराहरू लिएर आउँछौँ। काली र म जाँदैछौँ चोकतिर। गाई चाहिँ हेर्दै गर्नु होला मेरो भिडियो। साथीहरू, हामी चाहिँ भर्खर आयौँ अनि आएर यहाँनिर चटपटे लिएर आएको छौँ। अनि हाम्रो सपिङ चाहिँ आजको लिएको छौँ हामीले, चिउराहरू लिएको छौँ होइन। अनि मासु छ यहाँनिर, यहाँनिर चिसो ठुलो थिएन हाम्रो दोकानमा रहेछ, अनि एउटा चिसोहरू लिएको छौँ। अनि यहाँनिर चाहिँ हाम्रो चटपटे, ए जातेको चटपटे साथीहरू, चटपटे, वाउ। अब चाहिँ हाम्रो पूजा, अब यो खाने अनि खानासाना खाएर अनि चाहिँ हाम्रो पूजा स्टार्ट हुन्छ। हेर्दै गर्नु होला मेरो भिडियो। त्यो यो चाहिँ हामीले, यो चाहिँ मेरो छोरीको लागि लिएको यो सानो एउटा सिक्री चाँदीको, ला हो झरो।
खुट्टामा कल्ली चाहिँ ल्याउनै बाँकी छ है भन्नु।
खुट्टामा कल्ली ल्याउनै बाँकी छ होइन साथीहरू। मैले अर्डर दिइरहेको छु अनि अब कल्लीहरू चाहिँ ल्याउनु बाँकी छ। यो चाहिँ किनेको आज। अनि यस्तो छ साथीहरू। साथीहरू, हाम्रो चाहिँ यहाँनिर काकाहरूको घरमा परेवा छ होइन। अनि यहाँनिर काली जाँदैछ यहाँनिर झार्नुको लागि। अब यो मलाई त डर लाग्छ, तपाईँहरूले चिन्नुहुन्छ हुन्न परेवा। हेर्नुहोस् है साथीहरू, यता पो रहेछ त। अब परेवा त ल, अब के गुजु गुजु गर। अब ओइ साथीहरू, झारो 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 परेवा झार्यो यसले, झार्यो यहाँले काली। आमा कति राम्रो परेवा, ए झर्दैछ झर्दैछ। अम्मा परेवा यहाँ हेर्नुहोस् त साथीहरू। आइ के निकालो यसले?
छादैछ छादैछ।
यहाँ ल्याउ त एउटा। हाम्रो यहाँनिर यो परेवा हेर्नु सक्नुहुन्छ, यहाँनिर हेर्नुहोस् त परेवा, ऊ जोडी ढुकुर कति राम्रो राम्रो परेवा। यस्तोलाई मारेर खानुपर्ने अरे साथीहरू, घरमा दुःख दिएर। कति राम्रो परेवा।
बनकेराको बिरुवा ल्याएको है त्यो। बनकेरा त चाहिएको अरे त, र त अनि बनकेरा।
ल गुरुबाहरू आइसक्नु भएको छ। अब हाम्रो पूजा स्टार्ट हुनु आँट्यो।
अलिक बेसर अलिकति ल्याउनु, चामल अलिकति ल्याउनु, ओतले बनाउँछु ल नानी। चामल पनि अलिकति ल्याउनु।
पूजा।
सुरु भयो अब चाहिँ।
हालेको छु त्यो खालको
पुगिगयो उखुले।
यहाँनिर चाहिँ अब
चिरै चिरा के रुम्दैन।
लु चिरा चिरा
पूजा छ।
चिरा
चिरा बनाउनुको लागि चटन
यो भयो, यो
ऊ त्यहाँ छ त, ऊ
हुन्छ त्यही नै त्यही छ त काठ।
भीमसेने बोका सिँगै राख्दा हुन्छ।
काका काका यो काठमा राख्न, टकटक पार्नु।
ऊ त्यहाँ टक टक पार्नु ए हुन्छ हो।
यो भीमसेने बोका सिँगै राख्नु,
त्यो भरे आफूले खानुपर्ने होला नि त। अनि
हाम्रो आमा निनी,
यो सिधै राख्नु।
चढाउनु मात्रै हो।
यता बहिनी सानो, हाम्रो साइलो काका।
हो त्यहीँ छ दाजु सबै टाकटुकै त्यहाँ र त्यहाँ।
एउटा बोटुको फुवाजु मरेको कति वर्ष भयो?
होइन
आँगन बढाएको छ कि छैन?
चन्द्रबहादुर फुवाजु मरेको।
ए अब हाम्रो चाहिँ रेखी लाउनु पर्ने अरे साथीहरू, रेखी।
49 साल भनेपछि त अनि 32 वर्ष भयो।
त्रिशुल होइन भेना, शिरफुल हो।
त्यो चाहिँ भाइहरूले सबको मन पर्यो भन्नु है। ल हाम्रो यता चाहिँ जेठी भाउजू है, यता
यहाँ चाहिँ जेठी बुहारीको शिवलीको रक्सी अनि यो चाहिँ अन्नको रक्सी।
ल्याइदिनु भएको होइन यता उहाँले।
के आयो अरे? नमस्ते,
नमस्ते गर है, नमस्ते फुपूलाई। खोइ भन रिदमी।
नमस्ते नमस्ते। लाइले ओहो कति हिरोहरू मेरो भदैहरू त। आमा काकी सेवारो, बुहारी यता हाम्रो बुहारी, हाम्रो काकी यता देखा काकी।
सेवा
अनि अहिले आइपुग्नु भएको हाम्रो काकीहरू चाहिँ भाउजूहरू।
गलेर
भाइले चाहिँ चोर उयो लगाएछ टोपी।
देब्रे हातले बाँधो होइन, त्यहाँ देवीले राख्नुहुन्छ अरे कि।
त्यो ल्याउनु त्यहाँबाट यो धागो चाहिँ तल नजाउँ ल।
नानी सानो सुतेको छ, नानी सानो सुतेको छ।
यहाँ यो चामल
सुतेको छ,
चामल छरी ल्याएको छ
खुवाएर लिएको छु।
सम्झेर आउनु।
यता हान्नु न पानी चाहिँ
यहाँ राखौँ यो पारे देब्रे हातले
ए
देब्रोले।
हान्नु।
हो
देब्रे त छिटो छ।
एकछिन अरे त्यो उहाँ बागेर राख्नुहुन्छ अनि भन्दै राख्नु भएको छैन।
त्यहाँ एउटा अझै छ त,
सक्यो होला
एउटा छ त त्यहाँ।
छ।
सबै गरेर काकी।
झ्याप्पै गयो। सक्यो।
त्यहाँ चाहिँ
हान्नु हान्नु मार्नु हान्नु
यसले
हान्नु हान्नु झ्याप झ्याप। अस्ति बर्थडे सामान ल्याउनु
हान्न
एउटा पानी छ पानी यति पानी ओलाएर त
अहिले चाहिँ हामीले यो गरदशा सबै काटिसक्यौँ। अनि यहाँ अब हामी चाहिँ निक्लिनु पर्ने, अब आमाको पालो अरे।
यो अलि सानो छ हान्ने तपाईँको ड्युटी मात्रै गर्नुहुन्छ ल। यो यता यो मेरो जिम्मा, यो जिम्मा जेठाको त्यो यो जिम्मा, तपाईँको त्यो जिम्मा
भरे काटा काटी हुन्छ नि फेरि।
तयार है तयार।
यो दुईटा त छुटाउनु पर्छ, अरू त छुटाउनै पर्दैन।
फुटाउने के के हो कनि?
यो ठुल्ठुलो
त्यता नबस, काटेर उता फाल्नुहुन्छ।
यता त अनि यता त लिएर आउनु पऱ्यो, पश्चिम पऱ्यो होइन?
नबुझ्नु पनि साह्रो छ हौ। अब बुझ्दिनँ त के गर्नु त?
यता फर्क्यो भने पश्चिम हुन्छ। यो छोरीलाई तान्नु तान्नु लामो छोरो तान्नु तान्नु यो तान्नु छोरो बिस्तारै उज्यालो शिर उज्यालो पारेर बस्नु ल, केही चिन्ता नलिकन शिर उज्यालो पारेर बस्नु ल।
हजुर। ल।
उज्यालो।
भारी हुन्छ भनेर उठाएर राख्छु राख्नु त।
साथीहरू हाम्रो चाहिँ अहिले यो घर बाँध्नुपर्छ अरे, घर बाँध्दैछ यहाँनिर, वरिपरि बाँध्नुपर्छ अरे यहाँनिर। सबैजनाले घर बाँध्दै हुनुहुन्छ यहाँ साथीहरू।
ल दुईटा है, ल दुईटा गोलो बनाऊ ल। घरि गयो।
हाम्रो चाहिँ चिन्ता पनि सिद्धिसक्यो। अनि अब हामीले चाहिँ यसो गुरुबाहरूलाई खानाको लागि दिन आँटेको छौँ। यहाँनिर बनाउँदैछ यहाँनिर मेरो बहिनीले। अनि अब यस्तै हो, मेरो पनि नानीको जोखना हेरेको अनि रुन्चे लागेको छ अरे। अनि अब त्यही हो, त्यो अब मान्छेहरू कता कताकोबाट आएर यसो पक्रिदिन्छ, झ्यापझुप पक्रिहाल्छ नानीहरू त हो होइन। अनि के के लाग्छ, त्यही भएर यसो आगोहरू छुएर मात्रै नानी छुनु भन्नुभयो। त्यही आजको भ्लग चाहिँ त्यस्तै भयो साथीहरू होइन। अनि के कस्तो लाग्छ तपाईँहरूलाई, do not forget like comment and share है साथीहरू। अनि के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। बाई बाई साथीहरू।